हरि ओम सूर्य सूर्यमथीन्द्रुच्च पदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुतं शुक्र सुखं संशनिः राहुर्बाहुबलं करोतु सततं केतुः कुलशोनतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे नकुलग्रह। राधे राधे दर्शकबिन नमस्कार। दर्शकबिन प्रस्तुत छ आजको राशिफल। आउनुहोस् ढिला नगरी आजको यस भिडियोलाई अघि बढाउँ। विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 7 गते शुक्रबारको दिन आज र अङ्ग्रेजी नोभेम्बर महिनाको 22 तारिक 2024 सन्। आज मार्ग कृष्ण पक्ष सप्तमी तिथि। आउनुहोस् ढिला नगरी आजको राशिफलको तर्फ अघि बढौँ। राशिचक्रको पहिलो राशि मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आज जीवनशैलीमा परिवर्तन ल्याउने प्रयास हुनेछ। आफ्नो काममा ध्यान दिनुहोस्। अरूको काममा पटक्कै हस्तक्षेप नगर्नुहोला। आज मानसिक तथा आर्थिक स्थिति अलि प्रतिकूल रहन सक्छ। कठोर निर्णय लिनुपर्ने हुन सक्छ। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको दोस्रो राशि वृक्ष राशि। वृक्ष राशि हुने महानुभावहरूका लागि आजको दिन आज प्रियजनबाट भावनात्मक सहयोग प्राप्त गर्न सकिनेछ। पारिवारिक व्यवसायमा केही बाधाहरू आउन सक्छन्, तर केही प्रयासले ती हटाउन सफल हुनुहुनेछ। आफ्नो गल्तीबाट सिक्ने प्रयास गर्नुहोस्। बारम्बार तपाईलाई हानि पुर्याउने काम नगर्नुहोस्। बहुमूल्य वस्तु प्राप्त हुन सक्छ आज। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको तेस्रो राशि मिथुन राशिको तर्फ। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आज धेरै दौडधुप गर्नुपर्ने हुन सक्छ। सन्तानको पक्षबाट शुभ समाचार प्राप्त हुनेछ। अपच सम्बन्धी समस्या आउन सक्छ। परिवारका ज्येष्ठ सदस्यको स्वास्थ्यमा समस्या आउनेछ। आकस्मिक महत्त्वपूर्ण काम रद्द गर्नुपर्नेछ। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको चौथो राशि कर्कट राशिको तर्फ। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आज वरिष्ठ अधिकारीहरूसँग सुमधुर सम्बन्ध रहनेछ। जीवनसाथीबाट सम्मान मिल्नेछ। आम्दानीका नयाँ स्रोतहरू सिर्जना हुनेछन्। काममा आउने समस्याको अन्त हुनेछ। कामलाई विस्तार गर्ने बारे सोच्नुहुनेछ। बेरोजगारहरूलाई नयाँ रोजगारी मिल्नेछ। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको पञ्चम राशि सिंह राशिको तर्फ। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आज मनमा नयाँ कुरा जान्नको चाहना बढ्नेछ। तपाईको जीवनसाथीले आफ्नो जिम्मेवारी राम्ररी पूरा गर्नेछन्। व्यापारका लागि यात्रा गर्नुपर्ने हुन सक्छ। कानुनी विवादमा सफलता मिल्न सक्छ। सहकर्मीसँगको सम्बन्ध सुमधुर रहनेछ। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको छैठौँ राशि कन्या राशिको तर्फ। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आज सामाजिक तथा धार्मिक कार्यमा मन लाग्नेछ। दैनिक आवश्यकता पूरा गर्ने प्रयास हुनेछ। परिवारका सदस्यहरूसँग कुनै गम्भीर विषयमा छलफल हुनेछ। आज मानिसहरूसँग राम्रो व्यवहार गर्नुपर्छ। हरेक काममा सावधानी अपनाउनुहोला। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको सप्तम राशि तुला राशिको तर्फ। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आज कार्यस्थलमा विवाद उत्पन्न हुन सक्छ। मन केही विचलित हुन सक्छ, तर तपाईको जीवनसाथीले तपाईको भावना बुझ्न सक्षम हुनेछन्। छातीमा खोकीले गर्दा दुखाइको सम्भावना रहन्छ। व्यवसायमा नवीन प्रयोग गर्न सकिनेछ। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको अष्टम राशि वृश्चिक राशिको तर्फ। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आज दाम्पत्य जीवन राम्रो बनाउन उपायहरू अपनाउनुहोस्। प्रेमी प्रेमिकाले आज धेरै समय सँगै बिताउन सक्नेछन्। तपाईका लागि ताराहरू धेरै अनुकूल रहनेछन्। परोपकारकारी कार्यमा सहभागी हुन उपयुक्त हुनुहुनेछ। परिवारमा सद्भावको भावना बढ्नेछ। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको नवम राशि धनु राशिको तर्फ। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आज तपाईको जिद्दी मनोवृत्तिको कारण तपाईका पार्टनरहरू रिसाउन सक्छन् तपाईसँग। तपाईले खानाको स्वाद बढाउन नयाँ रेसिपीहरूको आनन्द लिनुहुनेछ। आज नयाँ काममा लगानी गर्नुहुँदैन। आज परिवारका सदस्यहरू माझ तपाईको प्रभुत्व बढ्नेछ। आज कुनै ठुलो आयोजना सम्पन्न हुन सक्छ। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशिचक्रको दशम राशि मकर राशिको तर्फ। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आज रचनात्मक तथा सामाजिक कार्यमा सहभागी हुनुहुनेछ। विद्यार्थीहरूको पढाइमा मन हराउन सक्छ। केही आकस्मिक काम गर्नुपर्ने हुन सक्छ। कार्यालयमा कामको दबाव रहनेछ। आफ्नो दिनचर्या परिवर्तन नगर्नुहोस्। तपाई मौसमी रोगहरूको जोखिममा आउनुहुनेछ।
आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशि चक्रको एकादश राशि कुम्भ राशिको तर्फ। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आज परिवारका कुनै सदस्यको कारणले चिन्तित रहनुहुनेछ। आफ्ना समस्याहरू जनता सामु व्यक्त नगर्नुहोस्। आज अनावश्यक काममा समय बर्बाद गर्न सकिनेछ। करियरमा ठूलो परिवर्तन नगर्नुहोस्। गलत प्रवृत्तिबाट बच्नुपर्छ। आज तपाईँ आफ्नो शरीर स्वस्थ राख्न नियमित व्यायाम इत्यादि गर्नुहोस्। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशि चक्रको द्वादश राशि मीन राशिको तर्फ। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आज धार्मिक यात्राको आयोजना हुन सक्छ। आफ्नो बाणीमा सुधार गर्नुहोस्। लामो समयदेखि रोकिएका काम पूरा हुन सक्छ। आज तपाईँ नयाँ प्रविधि सिक्ने बारे धेरै उत्साहित हुनुहुनेछ। आज साथीभाइसँगका पुराना कुरा सम्झिनु हुनेछ। आज हार्डवेयर र नेटवर्किङसँग सम्बन्धित व्यक्तिहरूले ठूला परियोजनाहरू प्राप्त गर्न सक्नेछन्। आजको दिन हजुरलाई शुभ रहोस्। दर्शकबिन, आजको राशिफल यतिमै सकियो। आशा गर्दछु हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो भने जति सक्नुहुन्छ फेसबुकको ग्रुपमा सेयर गरिदिनुहुन्छ भने र साथै भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहुन्छ भनी आशा राख्दछु। हरे कृष्ण, राधे राधे। आजको दिन हजुरहरू सबैजनाको लागि शुभ र मङ्गलमय रहोस्। हरे कृष्ण, राधे राधे।